जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन प्रार्थना भइरहन्छ, त्यो कारणले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु पोखराबाट, अनि यो वचनलाई ध्यान दिएर सुन्नुहोला। अनि हाम्रो अर्को च्यानल डिडी फायर मिनिस्ट्री तपाईँलाई थाहा छैन भने तुरुन्तै गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, किनभने त्यहाँ मण्डलीका वचनहरू अनि अरू अरू कुराहरू आइरहेको हुन्छ भने यसमा सिर्फ बिहानीको प्रार्थना मात्रै आउँछ, त्यही कारण त्यसलाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, डिडी फायर मिनिस्ट्री। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ, तर प्रार्थनामा जान अगाडि परमेश्वरको वचन। अनि आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, तपाईँको जीवनमा धेरै दुःख कष्टहरू छन्, धेरै समस्याहरू छन्, बिमारीले सताइरहेको छ, के गर्ने केही पनि थाहा छैन तपाईँलाई। त्यस्तो अवस्थामा अब के गर्ने त है? अब प्रार्थना गरेको छ, उपवास बसेको छ, बाइबल पनि पढेकै छ, अन्य भाषा पनि गरेकै छ, तर पनि तपाईँको जीवनमा प्रब्लम सल्भ भइरहेको छैन भने नि तपाईँले अब आज एउटा कुरा म तपाईँलाई चाबी दिन्छु, त्यो चाबीलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। आमेन। अब के गर्ने त? प्रेयर छ, सबै छ, सबै छ, सबै छ, नो, ओके, नो प्रब्लम। आजदेखि तपाईँले के गर्न स्टार्ट गर्नुहोस् भन्दा, प्रार्थना छ, वचन छ, अन्य भाषा छ, उपवास छ, आराधना छ, बन्धन टुटे होइन, जस्ताको तस्तै, जस्ताको तस्तै, जस्ताको तस्तै। अब यहाँनिर परमेश्वरले के खोज्दै हुनुहुन्छ त? त्यो कुरा बुझौँ पहिला। पहिलो कुरो के हुन्छ भन्दा, यत्रो भक्ति गर्दा पनि किन जीवनमा काम हुँदैन? कतिपटक हामीले के गर्छौँ भन्दा, परमेश्वरसँग हामी भक्ति त गर्छौँ, तर परमेश्वरलाई हामीले प्रेम गरेर आउँदैनौँ। बुझ्नुभयो? भक्ति छ, प्रेम छैन। अब के गर्ने केही थाहा छैन। आजदेखि तपाईँले येशूलाई, आफ्नो छिमेकीहरूलाई प्रेम गर्न सिक्नुहोस्। प्रेम गर्न। जब तपाईँले प्रेम गर्नुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो आपद विपदमा पनि स्थिर बस्छ, किनभने जाँचको समयपछि त्यसलाई जीवनको त्यो मुकुट दिनुहुनेछ जो उहाँलाई, यानि कि जो परमेश्वरलाई प्रेम गर्नेहरूको लागि दिने प्रतिज्ञा गर्नुभएको छ अरे। यानि कि परमेश्वरलाई प्रेम गर्नेहरूलाई दिनुहुन्छ अरे उहाँले। जसले परमेश्वरलाई प्रेम गर्यो उसैले पायो भनेको। भन्छ 91 त्यहाँ पढ्नु भने फेरि त्यहाँनिर भेट्नुहुन्छ, उसले मलाई प्रेम, यानि कि तैँले मलाई प्रेम गरेको हुनाले म तँलाई छुटकारा दिनेछु भन्ने कुरा। उसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटकारा दिनेछु, त्यसरी भन्नुहुन्छ परमेश्वर। त्यसको अर्थ हामीले परमेश्वरलाई प्रेम गरेको भएको कारणले गर्दा परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? अब छुटकारा दिनुहुन्छ अरे। कारण के? हामीले प्रेम गरेको भएर। आमेन। यो कुरा क्लियर छ? अब यो कुरा अब तपाईँले फेरि पहिलो कोरिन्थी 2 अध्यायको 9 पढ्नुभयो भने, तैँले आँखाले नदेखेका, तैँले कानले नसोचेका, तेरो मनमा सोच्दै नसोचेका आशिष उहाँले उहाँलाई प्रेम गर्ने, यानि कि परमेश्वरलाई प्रेम गर्नुको लागि तयार राख्नुभएको छ। भन्न खोजेको तपाईँले आँखाले नदेखेका, कानले नसुनेका, है, अब मनमा कल्पना पनि नगरेका आशिष कहिले आउँछ त भन्दा, जब तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुहुन्छ। मत्ती 22:36-40 पढ्नु भने त्यहाँनिर त्यही छ परमेश्वरको महान आज्ञा, सारा हृदयले परमेश्वरलाई प्रेम गर, है, सारा हृदय, सारा प्राण, सारा आत्माले परमेश्वरलाई प्रेम गर्ने महान आज्ञा। दोस्रो पनि छिमेकीलाई सारा हृदयले, सारा प्राणले, सारा आत्माले के गर्ने? प्रेम गर्ने अरे क्या। रोमी 13 अध्यायको अब 8 देखि पढ्नु, त्यहाँनिर के भन्छ भन्दा, प्रेम नै सबै कुराको जड हो अरे। वास्तवमा प्रेम भयो भने त्यहाँ रिस हुँदैन, डाहा हुँदैन, झगडा हुँदैन, व्यभिचार हुँदैन, है, हत्या हुँदैन, अनि तपाईँको त्यहाँ धेरै कुराहरू हुँदैन, ठग यता त्यता केही पनि हुँदैन, किनभने प्रेम छ। प्रेमको कारणले गर्दा सबै पापहरू त्यहीँनिर हराएर जान्छन्। आमेन। वचनले भनेको कुरा है, म तपाईँलाई वचनको कुरा सिकाउँदैछु। अनि भनेपछि अब तपाईँको जीवनमा कुनै सुधार छैन, केही छैन भने अब तपाईँले आफ्नो छिमेकीलाई, आफूलाई चाहिँ प्रेम गर्ने, आफ्नो परमेश्वरलाई पनि प्रेम गर्ने। अब नगनगनाउने, यत्रो 8-8 घन्टा प्रार्थना गर्छु, के भयो त? नगनगनाउने, केही पनि नभने, चुप। Just pray, just pray, just pray, just pray. Amen.
लाइफ परमेश्वरले यस्तो तरिकाले चेन्ज गर्न थाल्नुहुन्छ नि, तपाईँले नेक्स्ट लेभलको ब्लेसिङलाई एचिभ गर्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको लेभल त्यसपछि बदलिन थाल्छ येशू मसीहको नाममा, आमेन। मानिसहरूले देखेर तपाईँहरूलाई प्रेम गर्न थाल्छन् येशू मसीहको सामर्थ्य नाममा, आमेन। किनभने अब तपाईँ आफै एउटा प्रेमिलो बन्नुभएको छ क्या। अब हाम्रो यो न्यु रोडमा चर्च थियो, अनि त्यहाँ सरिसके पछाडि हामी पुरानो एयरपोर्टतिर सरेछौँ अहिले। अनि त्यहाँभन्दा डबल स्पेस, अनि त्यहाँ एउटा कोठा थियो भने यता 5-6वटा कोठा छ, धेरै कुराहरूको सुविधा। अनि हामी यता सर्यौँ, यता सर्ने बेला घरबेटी हामीसँग रिसाउनु भयो, तिमीहरू यत्तिकै जाने, हामीलाई केही पनि भएको छैन, त्यत्तिकै जान्छ भने कहाँ पाइन्छ र, हामीले जा भनेकै होइन तिमीहरूलाई, तिम्रो रङ लाएर जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर चाहिँ धेरै कुराहरू भनेर हामीसँग रिसाइदिइराख्नु भएको थियो। तर त्यहाँनिर उहाँहरू एकदम कडा रिसाउँदा पनि म रिसाइनँ, म नम्र भएँ, नम्र तरिकाले नै बोलेँ, ए हजुर अँ यस्तो छ, अब यस्तो यस्तो भयो, यस्तो भन्न खोजेको जस्तो आफ्नो कुरा टक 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 एकदम नम्र। उहाँहरू रिसाउनु भयो, तर म नम्र भएर फेरि हाम्रो धरोटी पनि थियो त्यहाँ अलिकति, अनि तर उहाँहरू धेरै रिसाउनु भयो, तर म एकदम नम्र भएर कुराकानी गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। लास्टमा अनि उहाँ पनि लास्टमा नम्र हुनुभयो, अनि ठिक छ अब केही भएन जानुभयो है, ल हामी फेरि फेरि भेटघाट गरिरहनुपर्छ, ल त्यसो भए तपाईँहरूको पैसा अब 2 महिनाको भाडा काट्ने भने जम्मा यति रहन्छ है, ल म अब अलिकति पैसा अब यो धेरै छैन यतिलाई अब म भोलि दिन्छु भन्नुभयो। अनि हामी पनि ओके भन्यौँ, डन गऱ्यौँ। लास्टमा हामीले त्यहाँ यता सरसफाइ त गरेको थियौँ, तर रङ लाउने यता त्यता केही पनि गर्नु परेन, किन भन्दा म नम्र भइदिएँ त्यहाँ, मैले प्रेम देखाइदिएँ त्यहाँ। आमेन, हालेलुया। जब मैले प्रेम देखाएँ नि, परमेश्वरले त्यहाँनिर काम गर्न थाल्नुभयो क्या। ल हेर्नुहोस्, परमेश्वरको तरिका छ काम गर्ने है। उहाँले हामीलाई प्रेम गर भनेर सिकाउनु भएको छ नि, उहाँको आज्ञालाई हामीले पालना गऱ्यो भने नि उहाँले फेरि रिजल्ट देखाउनुहुन्छ। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा, परमेश्वरको वचनमा लेखे चाहिँ तपाईँको समस्याहरू आउँदा यता त्यता आउँदा पनि तपाईँ आफ्नो रिस नदेखाउनुहोस्, प्रेमिलो हृदय देखाउनुहोस् परमेश्वरलाई। भक्तिभन्दा नि बढी प्रेम गर्नुहोस् परमेश्वरलाई। प्रेम गर्यो भने भक्ति त्यसै निस्किन्छ है। तपाईँले परमेश्वरलाई देउता सोचेर भक्ति नगर्नुहोस् क्या, तर परमेश्वरलाई मेरो बाउ मेरो पिता भनेर माया गर्नुहोस्। माया, तपाईँको बाआमाले तपाईँबाट माया चाहन्छन्, भक्ति चाहँदैनन्। बुझ्नुभयो नि? माया गर्नुहोस् यीशुलाई। आमेन। जब माया गर्नुहुन्छ लाइफमा चेन्जेस आउँछ। माया गर्नु भने भक्ति अटोमेटिकली हुन्छ। ख्रिस्ट यीशुलाई प्रेम गर्नु भने भक्ति अटोमेटिकली निस्किन्छ है। तपाईँको लेभलमा यीशुले अचम्म रीतिले काम गर्न थाल्नुहुन्छ क्या। आमेन। तपाईँको लाइफ सेम रहँदैन। तपाईँले हिलिङ डेलिभरेन्सलाई देख्नुहुनेछ। तपाईँको जीवनमा मिरेकल्सहरू स्टार्ट हुनेछ। तपाईँले नसोचेका, कल्पना पनि नगरेका, आँखाले नदेखेका कामहरू तपाईँको लाइफमा हुन थाल्छ यीशुको नाममा, जब प्रेमिलो हृदय तपाईँको जीवनमा आउँछ। आमेन। त्यो कारणले समस्या आयो, प्रार्थना छ, तर पनि के भइरहेछ? प्रेम सेलाएछ। भक्ति होइन, प्रेम गर्नुहोस् यीशुलाई। हामी प्रार्थनातिर जानेछौँ। चैत 24 गते हाम्रो हिलिङ क्रुसेड हुँदैछ पोखरामा। रोग, समस्या, असफलता त जे पनि छ समस्याहरू, तपाईँ आउन सक्नुहुन्छ चर्चमा। मङ्गलबार बिहान 10 बजेबाट सुरु हुन्छ। तपाईँ 10 बजीभित्र आइपुग्नुपर्ने हुन्छ। चर्चमा आएर नाम टिपाउने अनि उ गर्नको सक्नुहुन्छ। तपाईँ अहिले फोन गरेर नाम टिपाउन सक्नुहुन्छ, हामी यतिजना आउने भनेर सजिलो हुन्छ ताकि है। अनि त्यो दिनमा त कारण तपाईँ आउन सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ। प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ, अनएक्सपेक्टेड काम, मिरेकल्स, हिलिङ, डेलिभरेन्स त्यो दिनमा हुनेछ। हामी फागुन 15बाट फास्टिङमा छौँ, त्यो कारण तपाईँ फागुन यो फास्टिङ्समा तपाईँले हामीलाई याद गर्न सक्नुहुन्छ। 40 दिनको फास्टिङ हो। त्यो दिनमा ठुलो काम, अनएक्सपेक्टेड काम प्रभुको हुनुपर्छ। अगाडि नयाँ साल पनि छ, त्यसको लागि प्रार्थनामा धेरै याद गर्नुहोला। अनि तपाईँ यदि आउने हो भने तपाईँ पहिलेदेखि प्रभु त्यो दिनमा मेरो जीवनमा काम हुनुपर्छ भने तपाईँ पहिलेदेखि प्रार्थना गरेर मेरो जीवनमा त्यो दिनमा ठुलो काम हुँदैछ, म विश्वास गर्छु भनेर विश्वासमा दरिलो भएर बस्नुहोला। अनि पोखरामा हाम्रो मण्डलीको लागि तपाईँ यदि सहायता गर्न चाहनुहुन्छ, हृदय खोल्न चाहनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर भनेर भने तपाईँ आफ्नो दशम आफ्नो बिउ बेटीद्वारा अनि प्रभुको राज्यको लागि भनेर तपाईँ सहायता गर्न सक्नुहुन्छ। हाम्रो मण्डलीमा आउने इच्छा छ भने पनि तपाईँ आएर आगोको शक्तिशाली प्रार्थना म रिसिभ गर्न चाहन्छु, अथवा चाहिँ एउटा पवित्र आत्माको उपस्थिति भएको मण्डली खोज्दैछु, जीवित मण्डली खोज्दैछु म भनेर तपाईँ खोज्दै हुनुहुन्छ, तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जजना मलाई समय हेर्दिन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीहरू नाश भइजा। हातखुट्टा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग, पेट दुख्ने भाग, ढाड दुख्ने भाग, भाग भाग निस्की, शरीर दुख्ने बिमारीहरू जाओ येशूको नाममा। लेखेको छ उहाँको कोर्राको चोटद्वारा हामी निको भएका छौँ। अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा जाओ, भाग फ्री। टाउको दुख्ने बिमारी जाओ, माइग्रेनको बिमारी जाओ येशूको नाममा, येशूको नाममा। ओ रिबान्दा लब्रा खन्दा लब्रा नामा खोसोको थो, माइग्रेनको बिमारी फायर, ओ पेट दुख्ने बिमारी फायर, ढाड दुख्ने बिमारी फायर, मुटुको बिमारी फायर, ट्युमरको बिमारी फायर, छाती दुख्ने बिमारी फायर, फायर, फायर। रे बादा लाब्रा गाजागा, किडनीको बिमारी जाओ, ओ फोक्सोको इन्फेक्सन जाओ, ओ यसै समय क्यान्सरको बिमारी जाओ, एचआइभी बिमारी जाओ, एड्स बिमारी भाग फ्री येशूको नाममा, मुटुको बिमारी फ्री, ओ छाती दुख्ने बिमारी फ्री, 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 आजाद भइजाउन् येशू मसीहको नाममा। हर बिमारी नाश भइजा येशू मसीहको नाममा, हर बिमारी नाश भइजा। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। ओ जाओ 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 जाओ, बाँझपन खतम भइजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भ खुलिजा येशूको नाममा। पिरियड्स टाइममा रगत बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा, जाओ येशूको नाममा। अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग येशूको नाममा। ओ लङ्गडोपनको आत्मा भाग, ढुडोपनको आत्मा भाग येशूको नाममा। व्हिल चेयरमा छन् उठेर हिँड्नु येशूको नाममा, बेडमा छन् उठेर हिँड्नु येशूको नाममा। म प्रार्थना गर्छु राइट now. रेडा लाब्रान्दा नाब्रा खो सोन्दो लोब्रो या नाग्राजा लाब्रादा नामागाजा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर यसै समय ओ प्यारालाइसिस बिमारीहरू भाग येशूको नाममा, भाँचेको हड्डी जोडियोस्, ब्लकेज नसाहरू खुलिजा यीशुको नाउँमा, येशूको नाउँमा। निमोनिया जाओ, जन्डिस जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, एपेन्डिक्सको बिमारी भाग यीशुको नाममा, टाइफोइडको बिमारी भाग यीशुको नाममा, ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा, पत्थरी भाग यीशुको नाममा, पित्तथलीमा समस्या छ, पाटेघरमा समस्या छ, जाओ येशूको नाउँमा। ओ पाइल्स बिमारी जाओ, पिनासको बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ, जाओ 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 जाओ, फायर येशूको नाममा। माइग्रेनको बिमारी फायर येशूको नाममा, कपाल जाने समस्या फायर, दाँत दुख्ने बिमारी फायर, घाँटी दुख्ने बिमारी fire, tonsil fire, gastric fire, ulcer fire, fire येशू मसीहको नाममा। म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा झगडा छ, खतम भइजा आज। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, झैझगडा खतम भइजा। बुढाबुढीमा परिवारमा झैझगडा खतम होस् आज। बुढाबुढीमा मेलमिलापको, परिवारमा मेलमिलापको आत्मा, शान्ति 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 शान्ति। देश विदेश जाने बाटो खुलिजा, देश विदेश जाने बाटो खुलिजा। Australia, America, Canada, UK, England, Europe country, Gulf country, ओ Japan, कोरियाको लागि द्वारहरू खुलिजा। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम बनेको छैन, बनोस् आज प्रभु येशू मसीहको नाममा। बनिजा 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 बनिजा। घर, जग्गा, जमिन, गाडी, फ्ल्याट जे पनि लिन खोजेका छन् आशासहित भइजाउन्। स्वर्ग खुलोस्, स्वर्ग खुलोस्, स्वर्ग खुलोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु आज जबहरू नहुनेहरूलाई जब मिलेको येशूको नाममा घोषणा गर्छु। गभर्मेन्ट जब नहुनेलाई गभर्मेन्ट जबले आशिषित गर्छु येशूको नाममा। आशिषको मूल भनी घोषणा गर्छु। स्वर्गीय बुद्धिले भरिएर आज ओ पढाइमा टप गर्ने यीशुको नाममा बनाउनु भयो। बिजनेस कसरी गर्ने आइडियाजहरू दिनुभयो येशूको नाममा घोषणा गर्छु। डाउन बिजनेस येशूको नाममा उठ कमान्ड गर्छु आज येशूको नाममा। ओ घर, जग्गा, जमिन, गाडी लिन खोज्नेहरूलाई आशिषित गर्छु। PR, green card, citizenship, document सब कामहरू बनेका घोषणा गर्छु आज येशूको नाउँमा। रे बा खान्दा लाब्रा गानामा हो गाँजा, चुरोट, रक्सी, तम्बाकु, ड्रग्स खाने, नसा गराउने दुष्ट आत्मा फायर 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 येशूको नाममा। झुटो केसहरू खतम भइजा, फायर येशू मसीहको सामर्थ्य नाममा। ऋणमा हुनुहुन्छ आजाद भइजाउन् मेरो परमेश्वर। ओ फँसेको पैसा चारैतिर आओस् मेरो पिता। म प्रार्थना गर्छु द्वारहरू खुलिजा खुलिजा खुलिजा। रे गा डा ना मान्दा लाब्रा खा सा खा दा लाब्रा। फाल्तुको चिजहरू हेर्ने सब येशूको नाममा निस्केर जा। बाइबलले भन्छ साँच्चै प्रभु तपाईँले हामीलाई अन्डा कुट्ने नयाँ हतियार बनाउनुहुन्छ। ओ पर्वतहरूलाई कुटी कुटी धुलो पिठो बनाउनुहुन्छ, डाँडाहरूलाई भुस बनाउनेछौँ। आउट। लेखेको वचन पुरा भइजा। जस्तो वचनमा छ त्यस्तै हुनुपर्छ। उहाँको कोराको चोटले हामी निको भएको, उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइरहनु भएको हो। येशूको नाममा जा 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 जा, fire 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 fire. सबैले भन्नुहोस् येशूको नाममा फायर फायर फायर। सबैले आगो भन्नुहोस्, आगो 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 आगो, फायर भन्नुहोस्, fire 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 fire, out यीशुको नाममा।
Free in the name of Jesus. आजाद भएर हरेकको जीवनमा गवाही प्रकट। सबैले भन्नुहोस्, यीशुको नाममा मेरो जीवनमा गवाही प्रकट हुँदैछ, मेरो जीवनमा गवाही प्रकट हुँदैछ। ओ, म चङ्गाई भइसकेको छु, म छुटकारा भइसकेको छु। आउट। सान्दा लाखो डो लो ब्रो या ना ब्रादा ना ग्रान्दा ना मान्दो नो कोलो ब्रो या नामा कासेकिते नेके सेके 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 नेका नाका नाका मन्दा ना मर्दा ना ब्रदो कोलो ब्रो या नामाका फायर येशूको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा नयाँ काम गरेर नयाँ गवाही प्रकट गराउनु भयो, असम्भवलाई सम्भव पार्नुभयो, ओ स्वर्ग खोल्नुभयो, आशिष गर्नुभयो पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु प्रभु, धन्यवाद। स्वर्गीय बुद्धिले भर्नुभएकोमा धन्यवाद, येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि विषय छ भन्न सक्नुहुन्छ। अनि चैत 24 गते हुन गइरहेको हिलिङ क्रुसेड मङ्गलबारको दिन बिहान 10 बजे मिस नगर्नु होला। पुरानो एयरपोर्ट डेम साइडमा पोखरामा हाम्रो ठुलो क्रुसेड हुँदैछ, त्यहाँ तपाईँ आउन सक्नुहुन्छ। यदि आउने भने फोन गरेर पहिल्यै नाम टिपाउनु होला, कतिजना कति आउने हो भनेर। अनि पैसा सैसा लाग्दैन, फ्री हो, तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ यदि टाढाबाट आउँदै हुनुहुन्छ भने चर्चमा बस्ने व्यवस्था पनि हुन्छ है। ल, जय मसीह।